कार्यकाल चाहिँ कस्तो हुन्छ होला? के योजना छ?
नेपाल ब्याप्टिस्ट मण्डली परिषदको विशेष गरेर दर्शनलाई र यसको मिसन अनि ध्येयलाई अगाडि बढाएर अझै सशक्त रूपमा अगाडि लिएर जानको लागि हामी त्यसको अग्रणी भूमिका खेल्छौँ र अझै मण्डलीहरूसँगको सहकार्य र विभिन्न सङ्घ संस्थाहरूसँग र अन्य मण्डली सम्प्रदायहरूसँग सबैसँग मिलेर हामी हातेमालो गर्दै नेपाल मण्डली परिषद अगाडि बढाउँछौँ।
हजुर, फिक्स केही योजना, केही उद्देश्य तपाईँ ठ्याक्कै केही छ प्याकेजको रूपमा?
अहिले त्यो प्याकेजहरू चाहिँ हामीले रणनीतिहरू 2020 सम्मका योजनाहरू त बनाएका छौँ र त्यस अनुसारलाई चाहिँ हामीले समिति बसेर त्यसलाई निर्णय गरेर अगाडि बढाउँछौँ।
हजुर हजुर। अनि अब विभिन्न अब यहाँ मण्डलीहरू छन्, सङ्घ संस्थाहरू छन्, अनि बप्तिस्ट परिषदले चाहिँ यी सङ्घ संस्थाहरू जो चाहिँ राष्ट्रिय मुद्दाहरू उठाइरहेका छन्, उनीहरूसँग कसरी चाहिँ समन्वय सहकार्य गर्छ?
सङ्घ संस्था समस्त मण्डली सङ्गठनहरू सम्पूर्णसँग उहाँहरूसँग मिलेर उठाइएका मुद्दाहरूमा हामी सहभागी भएर त्यस क्रिस्चियन जगतको हितको लागि हामी ती सम्पूर्ण रूपमा एकैसाथ मिलेर ती कुराहरूलाई अगाडि बढाउनेछौँ, हामी काम गर्नेछौँ। त्यसको लागि हामी ती कुराहरूको लागि हामी भूमिका खेल्नेछौँ।
हजुर। अनि नेपालमा लगभग 209वटा मण्डलीहरू छन्, अनि यीहरूको बिचमा अब नयाँ प्रकारले चाहिँ तपाईँहरू चाहिँ अब कसरी पुग्नुहुन्छ त्यहाँसम्म तपाईँको नेटवर्क अनि सञ्जाल अनि सन्देशहरू लिएर?
हामी हाम्रा भारतीय सङ्गठनहरू, हाम्रा विभागहरू, हाम्रो अरू नेतृत्वहरू, जिम्मेवारीहरू छन् र उहाँहरूको सहकार्यमा हामी सहभागी भएर विभिन्न जिम्मेवारी र पदमा दिएर उहाँहरूलाई सञ्चालित गर्छौँ र उनीहरूलाई रणनीति बनाउँछौँ र उहाँहरूसँग गएर उहाँका मनोभाव आशय बुझेर अनि ती कुराहरूलाई गर्नको लागि पनि हामी कार्ययोजना गर्छौँ।
अन्तिममा हामीलाई युट्युबमा हेरिरहेका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म समस्त दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु र नेपाल ब्याप्टिस्ट मण्डली परिषदले मलाई दिनुभएको जिम्मेवारीप्रति उहाँहरू प्रत्येक सबैले मेरो निम्ति प्रार्थना गरिदिनु र उहाँहरूसँग मिलेर सहकार्य गरेर अगाडि बढ्न चाहन्छु।